आन्दोलन चाहिँ हामी हाम्रो लागि गर्न आएको होइन। यो बोल्न नसक्ने, केही आफ्नो दुःख व्यक्त गर्न नसक्ने के भन्छ पशुहरूको लागि उनीहरूको हक हित अधिकार सुनिश्चित गर्नको लागि हामी यहाँ आन्दोलन गर्न आइरहेका छौँ।
सुन्नु भएको छैन जस्तो लाग्छ। त्यही भएर हामी आज यो माइती घरमा आएको छौँ। एनिमलले पनि मान्छेले जस्तै बाँच्न पाउनु पर्यो होइन। यो कुरा चाहिँ अब सरकारले सुनिदिनु पर्यो। उहाँहरूले सुन्नुभयो भने उनीहरूले पनि केही सहयोग मिल्छ होला, बाँच्न पाउने अधिकार पाउँछ होला। त्यसको लागि चाहिँ हामी यहाँसम्म धाएर आएछौँ।
बाँदर भर्खर मात्रै जन्म्या हो। बाँदर त पहिल्यैदेखि चाहिँ उनीहरूको जङ्गल हो नि त, जङ्गलमा बस्ने हो, जङ्गलमै खाने हो होइन। उनीहरूले केही खान पाइने पातहरू खाएर वा त्यो सतीबेरहरू होइन, त्यस्तो जङ्गली फलफुल खाएर बस्छ नि त, मार्न पाइन्छ। अहिले मात्रै बाँदर जन्मेको हो, बाँदर भनेको पहिल्यैदेखि हो नि त होइन। उनीहरूलाई जङ्गलमै मान्छेले घर बनाउने, जङ्गलमा नै सुकुम्बासी आएर बस्ने, अनि उनीहरूको बस्ने ठाउँ पनि छैन, खाने ठाउँ पनि छैन, कहाँ जाने त होइन। मार्नु पाइन्छ, त्यसको ऊ पनि छ नि त, एउटा बन्ध्याकरण गराइदियो भने जनसङ्ख्या कम हुन्छ नि त। मार्नु मात्रै सबैभन्दा ठुलो कुरो हो त।
तपाईँलाई एनिमल राइट्सको सेक्टरमा यो देशमा सरकार छ जस्तो लाग्छ र? सरकारै छैन नि। एनिमलको लागि आजसम्म सरकारले के गरेको छ र अझै सुन्नेवाला छैन। यो आन्दोलन एकदम ब्राउड वेमा नगइकन सरकारले सुन्दैन। सरकारको कान पनि छैन, सुन्ने कान पनि छैन, हेर्ने आँखा पनि छैन एनिमल राइट्सको सेक्टरमा।
होइन, सुन्नुहुन्छ। उहाँ पनि एकदम यो एनिमल प्रेमी हुनुहुन्छ। उहाँ एउटा नगरपालिकामा मेयर हुँदा पनि उहाँले धेरै काम गर्नुभएको छ होइन। तर अहिले चाहिँ धेरै यो अत्याचार बढेको भएर चाहिँ हामीले चाहिँ अब जस्तै बाँदर मार्ने, यो मार्ने, त्यो मार्ने भनेको भएर चाहिँ हामी यो यिनीहरूको पनि अधिकार छ, यिनीहरूले पनि बाँच्न पाउनुपर्छ, यिनीहरूको पनि धरती हो होइन। मान्छेले मान्छेको मात्रै होइन होइन, यिनीहरूको चाहिँ अरूभन्दा कडाभन्दा कडा कारबाही कानुन आओस् होइन। मान्छेहरूलाई छुँदा पनि टच गर्दा पनि मान्छेहरूलाई डर लागोस् के।
होइन, अब यस्तो हुन्छ हजुरको सुरुमै भन्दा अथवा यो गरिराख्नुभन्दा अथवा यसले सरकारले हाम्रो कुरा सुन्छ कि सुन्दैन भन्दा पनि हामीले यो लडाइँ लडिराख्दा सुन्नुपर्छ भन्ने हाम्रो माग हो। र त हजुरले भनिराख्दा आज सुन्यो कि सुनेन अथवा हिजोको दिनमा सुन्यो कि सुनेन भन्ने कुरा होइन। आजको यो बनेको नयाँ सरकार बालेन सरकारले हाम्रो आवाज सुन्नुहुन्छ। आज धेरै समयदेखि हामीले यो अबोध प्राणीको लागि सडकदेखि लिएर हरेक ठाउँमा चाहिँ लडिराख्दा आज राज्यले चाहिँ यो कामहरू गर्नुपर्छ, राज्यले हाम्रो आवाज सुन्नुपर्छ भनेर हामी माइती घर मण्डलामा यो आवाजविहीनको आवाज भनेर यो माइती घर मण्डलामा आएर आन्दोलन गरिराख्दा पक्कै पनि यो बालेन सरकार अथवा अहिलेको नयाँ सरकारले हाम्रो आवाज सुन्नुहुन्छ भन्ने हामी पुरा विश्वस्त छौँ।
सुन्नुहुन्छ भन्ने आशा छ। अब पुरानो सरकारले यो जनावरको लागि केही पनि काम गर्नु भएन, सोच्नु भएन भन्ने कुराहरू आइरहेको छ होइन। अब आइरहेको छ होइन, गर्नु नै भएन, किनभने धेरै ठाउँमा धेरै समस्याहरू छ। जनावरको समस्यै समस्या देखेर नै हामी यो सडकमा आज आएको छौँ। अहिले आएको नयाँ सरकार बालेन सरकारसँग चाहिँ हाम्रो एकदम विनम्र अनुरोध, उहाँलाई विरोध गर्न, उहाँलाई गाली गर्न होइन, उहाँको विषयमा नकारात्मक कुराहरू गर्नलाई हामी यहाँ सडकमा आएको होइनौँ। हामी चाहिँ एउटा बेजुबान जनावर पनि यो धरतीको हिस्सा हुन्, हामी मानव जस्तै यो धरतीका हिस्सा यिनीहरू पनि हुन् र यिनीहरूलाई पनि अधिकार दिनुपर्छ, यिनीहरूलाई पनि माया गर्नुपर्छ भनेर पहिलो कुरा चाहिँ म नैतिकताको कानुन बनाइसकेपछि त्यो अर्को कानुनले काम गर्छ क्या। त्यो नैतिकताको कानुन जबसम्म मान्छेमा हुँदैन तबसम्म त्यो अर्को कानुनले पनि काम गर्दैन। सबैजनालाई नैतिकताको कानुन सिकाउँ, सबैजनाले माया गरौँ र सरकारसँग यति माग गर्दछु कि हाम्रो यो आज चौथो दिन हाम्रो यो माइतीघर मण्डलामा जुन आन्दोलन भइरहेछ यो हाम्रो चौथो दिन हो र कति दिनसम्म सरकारले हाम्रो कुरा सुन्नु हुँदैन अथवा सुन्नुहुन्छ या सुन्नु हुँदैन, विरोध गर्न आएको होइन। फेरि सरकार ए भर्खरै सरकार आएको छ, नयाँ सरकार आएको छ, यो विरोध गर्न आइपुगिसक्यो भनेर नराम्रा कमेन्टहरू पनि मैले देखेको छु। सरकारसँग विनम्र अनुरोध गर्न आएका हौँ हामी, विरोध गर्न आएको होइन। बालेन सरकारसँग हामी छिटोभन्दा छिटो हाम्रो माग पुरा होस्, हाम्रो बच्चाहरूलाई, हाम्रो सबैको, तपाईँहरूको नि बच्चा हो, हामी सबैको बच्चाहरूलाई चाहिँ एउटा बोल्न नसक्ने आवाजविहीनहरूको आवाज बनेर हामी यो सडकमा आएको छौँ। पक्कै पनि बालेन सरकारले हाम्रो कुरा सुन्नुहुन्छ भन्ने आशा छ। त्यही हो।
आवाजहीन प्राणीहरूको लागि हामी आवाज उठाइरहेछौँ। त्यसको लागि उनीहरूले न्याय होइन, छिटोभन्दा छिटो सरकारबाट न्याय पाओस् भन्ने हाम्रो आग्रह।
जुन हामी यहाँ हाम्रो माग बोकेर आएको छौँ नि, यो चाहिँ हाम्रो इच्छा चाहना पुरा होस् चाँडोभन्दा चाँडो। अरू सरकारबाट त हामीलाई आशा भएन होइन, उहाँ बालेन सरकारबाट चाहिँ हामीलाई धेरै आशा छ।
त्यही भएर हामी यहाँ आएको आज 4 दिन भइसक्यो।
पशुपन्छीको पनि राम्रो गरौँ, पशुपन्छीको पनि संरक्षण गरौँ। यो धरती सबैको हो र भगवान्ले जसले पशुपन्छीलाई माया गर्छ उहाँले लङ टाइमसम्म उहाँहरूको भगवान्ले संरक्षण गर्नुहुन्छ। त्यो चाहिँ म भन्न चाहन्छु सरकारलाई, त्यही भनिदिनु होला होइन। हाम्रो माग पुरा होस् र कुनै पनि जनावरले दुःख नपाओस् हाम्रो भन्ने हाम्रो चाहना छ है त।
जबसम्म यो हुँदैन, पुरा हुँदैन, हामी यहाँबाट हट्नेवाला छैनौँ। हामी बारम्बार टचर दिइरहेको छौँ, बारम्बार सरकारलाई हामी ध्यान आकर्षण गर्छौँ। प्लिज मिडिया साथी सहकर्मीहरूलाई पनि मेरो शुभकामना, हजुरहरूले छिटोभन्दा छिटो उहाँहरूसम्म यो समाचार पुर्याइदिनु होला। हस् त।